दुईटा पार्टीले खाए, तीनटा पार्टीले खाए, खाए भन्ने कुरा हो र? दुईटा पार्टीले बलिदान दिए। हिजो बलिदान दिने बेलामा कुन पार्टी थियो? कम्युनिस्ट र काङ्ग्रेस होइन। सङ्घर्ष गर्ने बेला को थियो? 7 सालमा को थियो? 32मा को थियो? 36मा को थियो? 46मा को थियो? 62 63 सालमा को थियो? जेल बस्ने बेला को थियो? अनि दुईटाले खाए भनेको छ। दुईटाले बलिदान दिए, दुईटाले सङ्घर्ष गरे। अहिले नयाँ र पुरानाका नाउँमा विभाजन गर्न खोजिएको छ। अनि पुराना पार्टी भन्यो। अमेरिकामा कुन कुन पार्टी छन्? नयाँ छन् कि पुराना छन्? डेमोक्रेटिक र रिपब्लिक पार्टी होइन। त्यहाँ त नयाँ पार्टीको डिमान्ड भएको छैन त। पार्टीहरू पुराना हुँदैनन्, उनीहरूले आफूलाई अद्यावधिक गर्नुपर्दछ, अद्यावधिक गरिरहेका छन्। पोलिटिकल पार्टीले नै जान्दछन् कता जाँदैछ देश, के हुँदैछ लोकतन्त्रमाथि। त्यसकारण लोकतन्त्र फर्काउनु पर्छ। उसै बेलादेखि राजनीतिक दलहरूसँग परामर्श गरिएन। राजनीतिक दलहरूलाई अनादर, उपेक्षा, अपहेलना गरेर, घृणाको पात्र बनाएर, कुप्रचार गरेर, झुटा आरोप थपाएर थोपरेर चलेको छ। त्यसकारण अहिलेको आवश्यकता हो लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्र वापस गरौँ, लोकतन्त्र फिर्ता ल्याउँ, संविधानको रक्षा गरौँ। अब यस बाटोबाट अगाडि बढ्नका लागि अरू कसले गर्छ? राजनीतिक दलहरूले नै गर्नुपर्छ। यो पुराना र नयाँ भन्ने कुरा अत्यन्त गलत भाष्य। नेपालमा धर्म धर्मका नाउँमा उहिलेदेखि नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। जात जातका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। भूगोलका नाउँमा नेपाली जनतालाई फुटाउन खोजियो, पार लागेन। कसरी टुक्र्याउन सकिन्छ भावनात्मक ढङ्गले नेपाली जनतालाई कोसिस गरियो, पार लागेन। अहिले नयाँ र पुरानाका नाउँमा विभाजन गर्न खोजिएको छ। यो विभाजन त घर घरमा हुने भयो, बाबुआमा छोराछोरीका बिचमा हुने भयो, हजुरबा हजुरआमा र नाति नातिनीका बिचमा हुने भयो, नयाँ र पुरानाका बिचमा। अनि पुराना पार्टी भन्यो। अमेरिकामा कुन कुन पार्टी छन्? नयाँ छन् कि पुराना छन्? डेमोक्रेटिक र रिपब्लिक पार्टी होइन। त्यहाँ त नयाँ पार्टीको डिमान्ड भएको छैन त। पार्टीहरू पुराना हुँदैनन्, उनीहरूले आफूलाई अद्यावधिक गर्नुपर्दछ, अद्यावधिक गरिरहेका छन्। पोलिटिकल पार्टीले नै जान्दछन् अद्यावधिक आफूलाई कसरी गर्ने, कसरी समयानुकूल बनाउने भन्ने कुरा। किनभने समाज परिवर्तनको अभिभार उनीहरूले बलिदानपूर्ण सङ्घर्षबाट पहिले पनि वहन गरिआएका छन्, अहिले पनि वहन गर्नुपर्छ भन्ने चेत उनीहरूमा छ र भविष्य कता लानुपर्छ भन्ने कुराको पनि दृष्टिकोण उनीहरूसँग छ। नेपाललाई पार्टीहरूले चिनेका छन्, नेपाललाई पार्टीहरूले चिन्दछन्। मानव जातिले समाजको सुव्यवस्थाका लागि, मैले धेरै ठाउँमा भन्ने गरेको छु पहिलेदेखि, सामाजिक सुव्यवस्थाका लागि मानव जातिले पहिले राजनीतिको आविष्कार गर्यो। राजनीतिबाट समाजलाई सुव्यवस्थित गर्ने, राज्यको उत्पत्ति त्यसैबाट हो। त्यो मुखियातन्त्रको समयमा होस् कबिलाई तन्त्रको, त्योभन्दा पछि मुखिया तन्त्रको अथवा दासयुगको अथवा पछिल्लो समयको जुनसुकै प्रणाली भए पनि राजनीतिक प्रणाली आउँदै गयो। तर राजनीतिक प्रणाली र शासन व्यवस्थाले मात्रै भएन, राजनीतिले मात्रै समाज सुव्यवस्थामा लान सकिएन। राजनीति भनेको शासन व्यवस्थाले, शासनले मात्रै भएन। त्यसकारण राजनीतिक दलहरू पनि चाहियो समाजलाई व्यवस्थित गर्नका लागि। यसकारण राजनीतिलाई ठिक ढङ्गले सञ्चालन गर्नका लागि समाजमा सहिष्णुता, समाजमा भिन्न मत, भिन्न मतको सहअस्तित्व, भिन्न मतका बीचमा संवाद, भिन्न मतका बीचमा सहिष्णुता साथ सहअस्तित्वका साथ अगाडि जाने प्रतिस्पर्धा। राजनीतिक दलहरू भइसकेपछि एउटा दल मात्रै हुँदैन, फेरि राजनीति मात्रै हुन्छ, एउटा मात्रै दल हुँदा। त्यसकारण प्रतिस्पर्धाबाट राजनीतिक दलहरू अगाडि बढ्ने परिपाटी, त्यसले विकास गर्दै लोकतान्त्रिक प्रणाली भन्ने कुरा स्थापित गर्यो। दलविहीनता सामाजिक प्रणालीमा अबको समयमा दलविहीनता हुँदैन। संसारभरि दलहरूले नै प्रतिस्पर्धा गर्छन्, दलहरूले नै शासन गर्छन्। त्यसकारण दल विरोधी कति वर्षपछि पुरानो हुन्छ दल? सैकडौँ वर्षसम्म। बेलायतमा कतिवटा दल छन्? दुईटा दल मुख्य रूपमा, त्यहाँ कन्जर्भेटिभ र लिबरल, लेबर पार्टी र कन्जर्भेटिभ पार्टी, दुईटा पार्टी छ, तिनैले चलाइराखेका छन्। अनि दुईटा पार्टीले खाए, तिनटा पार्टीले खाए, खाए भन्ने कुरा हो र दुईटा पार्टीले बलिदान दिए। हिजो बलिदान दिने बेलामा कुन पार्टी थियो? कम्युनिस्ट र काङ्ग्रेस होइन। सङ्घर्ष गर्ने बेला को थियो? 7 सालमा को थियो? 32मा को थियो? 36मा को थियो? 46मा को थियो? 62 63 सालमा को थियो? जेल बस्ने बेला को थियो? अनि दुईटाले खाए भनेको छ। दुईटाले बलिदान दिए, दुईटाले सङ्घर्ष गरे, दुईटाले बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र स्थापना गरे। गलत भाष्य खडा गर्न खोजिएको छ। अब दुईटा पार्टीका नेताहरूका कहिले जुगाका लडाइँ होलान्, कहिले इगोका लडाइँ होलान्, के के का लडाइँ हुन्। दुईटा पार्टी एउटा आफ्नो खालको लोकतान्त्रिक पार्टी भनेर बुझिने, अर्को प्रगतिशील वामपन्थी भनेर चिनिने, दुईटा धार छ। यो दुईटा धारमा ध्रुवीकृत भएरै राजनीति आएको थियो। पछिल्लो समय त्यो दुईटा धारबाट अनेक प्रकारका, कोही व्यक्तिका स्वार्थ, कोही के का स्वार्थ, केही अरूकै स्वार्थ, अनेक कारणले अनेक ससाना ध्रुवहरू पनि बने होलान्, तर मुख्य रूपमा दुईटा ध्रुव हो। अहिले खुब सुन्छु म, यसो मिडियाहरूमा हेर्छु, तिनवटा पार्टीले खाए, तिनवटा नेता खुब फोटो छापेका देख्छु, तिनटाले खाए भनेर बलिदान दिए, सङ्घर्ष गरे, लोकतन्त्र ल्याए। सुशासन के हो, विकास के हो, नेपालमा यी शब्दहरू, सुशासनको शब्द, विकासको शब्द हुँदै हुँदै आज आएर समृद्ध नेपाल, सुखी नेपालीसम्मका ठोस शब्दहरू, मूर्त शब्दहरू, समाजवादको एब्स्ट्र्याक्ट शब्द मात्रै होइन, समृद्ध नेपाल, सुखी नेपाली र त्यो कसरी हुन्छ भन्ने कुरासम्म यिनले ल्याए। त्यसकारण अब लोकतन्त्र वापस ल्याउने काम कसले गर्नुपर्छ भन्दा यिनैले गर्नुपर्छ। यिनैको अगुवाईमा, यिनैको जिम्मेवारी हो।
त्यसकारण यिनै पार्टीहरूले लोकतन्त्र फिर्ता ल्याउनुपर्छ, यिनैले संविधान बचाउनुपर्छ, यिनैले संविधान संशोधन गर्नुपर्छ, यिनैको अगुवाईमा संविधानका आधारभूत प्रश्नहरू, लोकतन्त्रका आधारभूत पक्षहरू, राष्ट्रका हितहरू, जनताका हितहरूका आधारभूत प्रश्नहरूको रक्षा गर्दै यिनै पार्टीहरूले अगाडि बढ्नुपर्छ। त्यसकारण हामीले अगाडि पनि भन्दै आयौँ, सदनमा होस् सडकमा होस्, सङ्घर्षका दुईटै मोर्चा छ। एउटा कानुनी लडाइँ, अर्को जनमतको प्रदर्शन, जनअभिमतको प्रदर्शन। र जुनसुकै मोर्चामा पनि लोकतन्त्र अपहरण हुने गर्ने शक्तिहरूका विरुद्ध लोकतन्त्रको वापसी चाहने शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ। यसभित्र अनेक प्रकारका फाटो ल्याउन खोज्नेहरू, अनेक प्रकारका सन्देह पैदा गर्न खोज्नेहरू अत्यन्तै असामयिक, असान्दर्भिक, गलत बाटोमा हिँड्न खोजिरहेका छन्। के स्वार्थले हो? त्यस्ता स्वार्थहरूलाई पराजित गर्नुपर्दछ।